डेराबाट आफू बसेको कोठा रुमबाट चाहिँ 2-3 किलो 4 किलोमिटर पर बोलाएर सम्झाउँछु भन्ने बहानामा बोलाएर चाहिँ आगो लगाएको अवस्था छ। विगतको सम्बन्ध थियो होला या रिसिबी थियो होला या झगडा थियो होला, तर झगडाको अर्थ रिसिबीको अर्थ उसको आत्मा नै जलाउने गरी उसको नै हत्या नै हुने गरी त त्यो त होइन नि। कानुनी उपचारहरू छन्, यो देशमा कानुन छ। साँच्चीकै आँचलले आत्मा हत्या गर्थ्यो भने आफ्नो रुमभित्र गर्थ्यो, ऊ घरबेटीले पनि भनिदिनुपर्छ घरभित्र आगो लगाएर बाहिर फालिया हो या चाहिँ साँच्चीकै घरभन्दा बाहिर गएर झगडा गर भनिया हो। र दोस्रो कुरा जुन भिडियोहरू आएका छन्, धेरै साथीहरूले भिडियो बनाउनु भएको छ, कोहीले छतबाट घरको माथिबाट बनाउनु भएको छ, मलाई त्यसले धेरै टर्चर दियो, म त्यसलाई सम्झाउँछु है आज भनेर 2 बजे चाहिँ 2:30 बजे चाहिँ त्यहाँबाट निस्किया भन्ने छ। 4 बजे घटना भएको छ, 6:30 6 बजेतिर तपाईँ बल्ल तपाईँको 6:30 बजे हस्टेल पुगेको छ। र हामीले अहिले भर्खरै आँचल बहिनीको भिनाजुले भनिहाल्नुभयो वास्तविक कुराहरू। फेरि रह्यो के भने हामीले अब हेर्दैछौँ पुलिस प्रशासनमा मुद्दा दर्ता भएको छ। दर्ता हुँदै गर्दा त्योभन्दा अगाडिको घटनाक्रमलाई हेर्ने हो भने बाटोमा आगो लागेको अवस्थामा भिडियोहरू छतबाट बनेको छ र त्यो आगो लागेको छैन कि आगो लागिसकेपछिको निभाउँदै गरेको छ। एउटा म नेपाल प्रहरी प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने आँचल बहिनीको न्यायको लागि नेपाल प्रहरी प्रशासनले पक्कै पनि जरैदेखि चाहिँ अनुसन्धान गरेर आँचल बहिनीलाई न्याय दिन्छन् भन्ने एउटा विश्वास छ आजको मितिसम्म। र सम्पूर्ण मिडिया जगतलाई पनि हामी एउटा विश्वस्त हामीलाई दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। एउटा मिडिया यो देशमा पनि छ, न्याय मरेको छैन, न्याय मर्ने पनि छैन भनेर मिडिया साथीभाइहरूले धेरै देशभरि तमाम दाजुभाइहरूले पनि हिजो तपाईँले मिडियामा ल्याउनु भयो, आँचल बहिनीको हार्दिक आत्माको लागि चिर शान्तिको कामना गर्नुभएको छ लाखौँ दाजुभाइहरूले। र तपाईँहरूको भोलिको सहयोग र आँचल बहिनीले अब काहीँ कतै न्याय नपाउने अवस्था रह्यो भने फेरि तपाईँहरू हामीहरू र सम्पूर्ण नेपाली जनता नागरिकहरू दिदीबहिनीहरू उठ्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि फेरि पनि हामी तपाईँमा आउनेछौँ। न्यायको लागि हामी हात फैलाउँदै फेरि पनि मिडिया साथीहरूलाई पहिलो पङ्क्तिमा राखेर राज्यलाई दोस्रो पङ्क्तिमा राखेर तपाईँकै सहयोग हामीलाई चाहिनेछ। र न्याय पाउने कुरामा चाहिँ केही दोषीहरू, दोषी भनेकाहरूलाई हिजो बहिनीहरू मिडियामा आएर आँचल बहिनीको न्याय माग्दै गरेका बहिनीहरूलाई घरमा गएर ढोका ढकढक हानेको भन्ने सुनेका छौँ हामीले। म यहीँ मिडियाबाट खबरदारी गर्न चाहन्छु, अपराधीहरू जहाँसुकै होस्, जस्तो सुकै वर्णको होस्, जस्तो सुकै रङको होस्, होचो होस्, अग्लो होस्, मोटो होस्, गोरो होस्, हामीलाई फरक पर्दैन। तर जुन दिन तिमीहरूले यो प्रयास गर्छौ, आँचल बहिनीको न्याय दबाउने प्रयास गर्छौ भने त्यो दिन तिमीहरूलाई घरबाट घिसारेर नेपालको कानुनी अनुसार तपाईँहरूलाई जेल कोर्ने तागत हामी राख्छौँ। यति चाहिँ म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु। र यी अपराधीहरूले फेरि पनि यी भाइ बहिनीहरू जसले न्यायको लागि, आँचल बहिनीको न्यायको लागि बोल्दै हुन्छ, आवाज निकाल्दै हुन्छ, मिडियामा आएर आफूलाई प्रस्तुत गर्दै हुन्छ, उहाँलाई फेरि पनि एक शब्द मात्र सामाजिक सञ्जालबाट होस् या प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, उहाँको हामीले टिपोट टिपेका छौँ, उहाँको रेकर्डहरू राखेका छौँ। र त्यो भयो भने फेरि पनि हामी कानुनी उपचार मात्र होइन, हामी अन्य उपचार पनि खोज्नेछौँ। यति भन्दै तपाईँ मिडियाहरूले फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने लाग्छ। आँचल बहिनीलाई न्याय दिनको लागि अब हामीले सिरैबाट पुलिस प्रहरी प्रशासनलाई जहाँ जहाँ जो जसले त्यो घटनास्थलमा देख्नुभएको छ उहाँले पनि ती प्रमाणहरू दिनुहोला। मेरो आग्रह छ उहाँलाई, हामी सबैको आग्रह हो, किनकि प्रमाण बिनाको चाहिँ अपराध पुरा हुँदैन, अनुसन्धान पुरा हुँदैन, प्रमाणहरू हामीलाई चाहिन्छ। ती वरिपरिका छिमेकी दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने आज हाम्रो दिदीबहिनीलाई एउटा ठाउँमा डेराबाट आफू बसेको कोठा रुमबाट चाहिँ 2-3 किलो 4 किलोमिटर पर बोलाएर सम्झाउँछु भन्ने बहानामा बोलाएर चाहिँ आगो लगाएको अवस्था छ। हामी त्यहाँ कोही पनि उहाँको आफन्त कोही पनि त्यहाँ नजिक छैन, वरिपरिको समाज, त्यो समाजलाई अहिले पनि भन्दैछु, आज हाम्रो कञ्चनपुर दूर दराजबाट आएको एउटा चेली आँचल नाथ तपाईँको बस्तीमा जल्दै गर्दाखेरि कहीँ कतै उनलाई जलाउनेहरूलाई तपाईँ जोगाउँदै हुनुहुन्छ भने त्यो पनि खबरदार। भोलि तपाईँको छोरी कुनै दूर दराजमा गएर जल्दै गर्दाखेरि तपाईँलाई त्यो पीडा हुनेछ, त्यस्तै पीडा हामीलाई पनि भएको छ। म त्यो समाजलाई पनि आग्रह के गर्न चाहन्छु भने जति पनि प्रमाणहरू छन् ती प्रमाणहरू मिडिया मार्फत हुन्छ कि या कुन मार्फत माध्यमबाट हुन्छ, नेपाल प्रहरीलाई पनि सहयोग गरिदिनु होला। तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि यी प्रमाणहरू खोजिनिधि गरेर
धेरैजनाले चाहिँ दाइ जस्तो कारण के होला भनेर भनिराख्नु भएको छ कि अब के रहेछ कारण अहिलेसम्म तपाईँहरूले?
कारण चाहिँ हामीले बुझेको चाहिँ कारण के छ भने ऊ बाहिर जानलाई बसिरहेको मान्छे हो। अनि ऊ कस्तो स्वभावको थियो भने अलि पढाइमा सानो हुँदा पनि राम्रो नै मान्छे भएको, तर आफै केही गर्छु भन्ने कुरा बोकेर हिँडेको मान्छे हो आँचल चाहिँ।
अनि यो पछि लगत्तै 1-1.5 महिनापछि जापान उड्न लागेको मान्छे, म जापान जान्छु भनिरहेको मान्छे हो। एउटा कुरा के बुझ्नुपर्छ भने कुनै मान्छे एउटा भविष्यको एउटा गन्तव्य बनाएर एउटा बाटो बनाएर हिँडिसकेको मान्छेले शान्तिना बाटामा आएका साना कुराहरूले चाहिँ आत्मदाह गर्ने, आत्महत्या गर्ने चाहिँ हुँदैन। तपाईँ हामी यो समाज देखेको समाज हो। त्यसकारण आँचल बहिनीको नितान्त कुनै सम्बन्ध थियो होला या सम्बन्ध विगतको सम्बन्ध थियो होला या रिसिबी थियो होला या झगडा थियो होला, तर झगडाको अर्थ, रिसिबीको अर्थ उसको आत्मा नै जलाउने गरी, उसको नै हत्या नै हुने गरी त त्यो त होइन नि। कानुनी उपचारहरू छन्, यो देशमा कानुन छ। साँच्चीकै आँचलले आत्मा हत्या गर्थ्यो भने आफ्नो रुमभित्र गर्थ्यो, आफ्नो बाबाको घरभित्र गर्थ्यो, तर अर्काको आँगनमा, अर्काको गल्लीमा गएर, अर्काको कोठामा गएर चाहिँ आत्महत्या गर्दैन, अर्काको पेटीमा गएर गर्छ। सम्बन्धित जो दोषी भनेका छौँ उसको घर आँगनमा, उनले बसेको डेराको आँगनमा गएर उनले आत्महत्या गरेका छन्। यो सिराबाट पनि अनुसन्धान हुनुपर्छ। किन कारण त्यहाँ खोज्ने हो? कारण अपराधीले त लुकाउनु नै खोज्छ। अपराधीलाई हामीले सिरैबाट मैले पटक पटक भने त्यो नितान्त उसलाई टर्चर दिइयो, उसलाई पटक पटक हरेसमेन्ट गरियो।
जस्तो त पेट्रोल किनेको पसल पनि थाहा पाइयो भनेर भन्ने कुरा पनि आयो। त्यो जसलाई चाहिँ अपराधी चाहिँ ठहर गरिएको छ अहिलेको यो अवस्थामा,
त्यो उनको चाहिँ पार्ट यो अटो पार्ट्सहरू बाइक ग्यारेज भनेर मैले पनि सुनेको छु। नजिक नजिक त्यो घटना भएको छ। अब एउटा सुन्नु के पनि आएको छ भने त्यही घटनाक्रममा जोडिएको एउटा जुन साथी बिच बाटोबाट बोलाए, पहिला गएर हामी त्यहाँ गयौँ, गएपछि डिस्कस पऱ्यो, डिस्कस परेपछि त्यो केटाले चाहिँ बुढी पिट्यो, बुढी पिटेपछि घरबेटीले फेरि घरबाट बाहिर निकाल, मेरो घरमा झगडा नगर भन्ने कुरा आएको छ। र घरबेटीलाई पनि म आग्रह के गर्न चाहन्छु भने जुन घरबेटीलाई भनिएको छ त्यहाँ, ऊ घरबेटीले पनि भनिदिनुपर्छ, घरभित्र आगो लगाएर बाहिर फालिया हो या चाहिँ साँच्चीकै घरभन्दा बाहिर गएर झगडा गर भनिया हो। र दोस्रो कुरा जुन भिडियोहरू आएका छन्, धेरै साथीहरूले भिडियो बनाउनु भएको छ, कोहीले छतबाट घरको माथिबाट बनाउनु भएको छ, आगो लागेको भिडियो छैन, पानी निभाइरहेको भिडियो पनि छ, अनि त्यसपछि छतबाट बनाइरहेको भिडियो ठ्याक्कै एडिट गरेको जस्तो, काटेको जस्तो छ।
भागिरहेको पानी निभाइरहेको त्यो आगोले।
जस्तो आगो लाग्नु पूर्व को अवस्था त्यहाँ छैन, सिसी क्यामेराहरूको फुटेजहरू छैन। जस्तो आगो निमिसकेपछि निभाइरहेको अवस्थामा मान्छे आँचल चाहिँ हिँडिरहेको अवस्थाको त्यो भिडियोहरू छ। उहाँहरूलाई पनि म सहयोग गर्न के चाहन्छु भने सुरुदेखि नै त्यहाँ देख्ने प्रत्यक्षदर्शी, अहिलेको जमाना के छ भने हाम्रो ग्रेजुएटहरू छ, मोबाइल हात हातमा छ, हेर्नु सानो घटना हुने बित्तिकै हामीले मोबाइल तेर्साइहाल्छौँ, क्यामेरा हाम्रो हातमा छ। अहिले कहीँ पनि केही छैन, अहिले कुनै घटनाहरू पनि लुकेर लुक्दैनन्। यो आग्रह फेरि पनि गरेँ तपाईँहरूलाई।
तर मिडियातिर चाहिँ जुन उहाँको सम्बन्धको कुराहरू आइरहेछन् क्या, अलिकति भ्रम भनौँ कि अथवा अब यथार्थ के हो?
अब यो सम्बन्धको कुरा चाहिँ ठ्याक्कै आँचल बहिनीसँग हाम्रो पनि कुरा नभएको र व्यक्तिगत सम्बन्ध त अहिलेको 21औँ शताब्दीमा बच्चाहरूले साथीभाइहरू बनाएको हुन्छ होइन, दाजुभाइ पनि बनाएको हुन्छ, दिदीबहिनी सम्बन्धित जो दोषी भनेको छौँ उसलाई त दिदीबहिनी बनाएर हिँडेको मान्छे हो नि। तर उसै मान्छेले चाहिँ आरोप लगाएर बोलाएको छ, उनलाई टचर दिएको उसै मान्छेले हो। भनेपछि पहिला दिदीबहिनी पनि हुने, पछि चाहिँ अनि उनीप्रति विश्वास नगर्ने, पहिला उही बहिनी हुने, सँगै खाने सँगै हिँड्ने, अनि त्यसपछि केही गडबड भयो भनेर उनमाथि शङ्का गरेर त्यो एउटा उनलाई दबाब दिनु खोजिएको छ। उनले आफूले पनि भनेर एउटा एकजना बहिनी साथीलाई चाहिँ मलाई त्यसले धेरै टर्चर दियो, म त्यसलाई सम्झाउँछु है आज भनेर 2 बजे चाहिँ 2:30 बजे चाहिँ त्यहाँबाट निस्किया भन्ने छ। 4 बजे घटना भएको छ, 6:30 6 बजेतिर तपाईँ बल्ल तपाईँको 6:30 बजे हस्पिटल पुगेको छ। भनेपछि 2-2.5 घन्टासम्म त्यो धेरै टाढा पनि छैन केएमसी हस्पिटल। भनेपछि सम्बन्धित मान्छेलाई खबर किन नगरे? त्यो मान्छेले फेरि आँचल बहिनीलाई राम्रोसँग चिन्छ, चिन्ने मान्छेले घरमा फोन गर्नुपर्छ कि पर्दैन? एउटा कुरा शङ्का गर्ने ठाउँ मिडियाका साथीहरूलाई मैले के भने आगो लाग्यो आँचल बहिनीले या जेसुकै होस्, तर त्यो मान्छे जो पीडक मान्छे हो नि, पीडक मान्छे त्यहीँ बच्चा समातेर बसिएको छ, तर त्यो पीडक मान्छेले त उसको घर फ्यामिलीहरू चिन्थेन। त्यो चिन्दै गर्दाखेरि उसले आँचलले यस्तो यस्तो घटना घटायो भनेर किन नभने, किन लुकाएको भनेपछि त्यहाँ पनि अपराध लुकिएको छ। अपराध लुक्नुको कारण हिजो राति पनि यो बहिनीहरूको घरमा गएर ढोका हान्नु पनि एउटा अपराध हो। त्यो अपराध नभइदिएको भने किन त्यो बहिनीहरूलाई टर्चर गरे र अरूलाई दबाब किन दिइरह? अनि केही साथीहरूले फेरि टिकटकमा चाहिँ तपाईँ यसलाई जलाइदिनुपर्छ भनेर त्यो कमेन्टहरू पनि आएको छ। म फेरि पनि भन्छु, धेरैचोटि भनिसकेँ, हिजो पनि भने, आज पनि भने, न्याय पाएन भने फेरि भोलि पनि भन्ने छु, भोलि मात्र होइन फेरि सडक तताउँछु। अपराधीलाई चाहिँ कुनै पनि यो देशको कुनामा गयो भने हामी छोड्ने छैनौँ। र प्रहरी प्रशासनलाई, हाम्रो नेपालको प्रहरी प्रशासन वर्ल्डको विश्वको चाहिँ उत्कृष्ट अनुसन्धानमा छ, स्रोत साधनको कमीले मात्र पछाडि परेको होला। म ती अधिकृतज्यूहरूलाई पनि के भन्छु भने आँचल बहिनीले पक्कै पनि न्याय पाउनेछ, तपाईँप्रति हामी विश्वास, तर तपाईँहरूले धोका नदिनु होला। पुलिस प्रशासनलाई मेरो आग्रह छ, तपाईँले धोका दियो भने फेरि हामीले पनि आफ्नो न्यायको लागि त हामीले आफ्ना हातहरू हामी जहाँ तहीँ फैलाउन बाध्य हुनेछौँ। यति भन्दै तपाईँ माझबाट बिदा लिन।